नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
The headlines are brought to you by AP Rides. Do you want to buy a second-hand two-wheeler? Or maybe you've got a scooty or bike you want to sell or exchange. AP Rides has got your back. Buy, sell or exchange two-wheelers with AP Rides, Rangka Phatak Bypass Road, Sichey, Gangtok.
मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङमाथि यौन शोषणको गम्भीर आरोप, निर्दोष साबित नभएसम्म पदबाट बर्खास्त गरिनुपर्ने सिक्किमे नागरिक समाजको माग। खालिङले गरे आफूमाथि लागेको आरोपको ठाडो खण्डन, आरोपलाई बताए राजनीतिक षड्यन्त्र। सिक्किम गोर्खा जागरण सङ्घले पुनः उठायो विधानसभामा समानुपातिक आसन आरक्षणको मुद्दा। अनि वाहन दुर्घटनामा एकले गुमाए ज्यान, चार घाइते। अब समाचार विस्तारमा। मुख्यमन्त्रीका राजनीतिक सचिव तथा सत्तारूढ एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङमाथि यौन शोषणको गम्भीर आरोप लागेको छ। चाखलाग्दो कुरा के छ भने मिडियामा यस आरोपको खुलासा पीडित पक्षबाट नभएर सिक्किमे नागरिक समाज नाम गरेको नवगठित गैर राजनीतिक सङ्गठनले गरेको हो। सङ्गठनका प्रवक्ता पासाङ शेर्पाले आज एउटा पत्रकार सम्मेलनमा पीडित युवतीले पूर्व जिल्लाको पुलिस अधीक्षकलाई कथित रूपमा पोस्ट गरेर पठाएको प्राथमिकीलाई उद्धृत गर्दै खालिङमाथि यस्तो गम्भीर आरोप लगाएका हुन्। यसको साथै उनले सिक्किमे नागरिक समाजको पक्षमा जेकब खालिङ विरुद्ध कानुनी कारवाहीको माग गर्दै जबसम्म न्यायालयमा निर्दोष साबित हुँदैन तबसम्म मुख्यमन्त्रीको राजनीतिक सचिवको पदबाट बर्खास्त गरिनुपर्ने माग पनि गरेका छन्। वास्तवमा कम्पनीज एक्टलाई लिएर राज्य सरकारको वाणिज्य एवं उद्योग विभागद्वारा गठन गरिएको समितिले हितधारकहरूलाई लिएर आज एउटा बैठक डाकेको थियो। उक्त बैठकमा सिक्किमे नागरिक समाजका अध्यक्ष भरत बस्नेतलाई पनि निम्त्याइएको थियो। बैठकमा सहभागिता जनाउन जाँदा यौन शोषणको आरोप लागेका मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ पनि उपस्थित देखेर अध्यक्ष बस्नेतले बैठकमा उपस्थिति नजनाएको र अर्कोतिर सङ्गठनलाई नागरिक समाजको पक्षबाट सम्बन्धित विषयमा बोल्नको निम्ति प्रचण्ड दबाव आइरहेकोले आज नै सिक्किमे नागरिक समाजले सिक्किम पुलिसका डाइरेक्टर जेनरललाई एउटा कम्प्लेन लेटर बुझाएको पासाङ शेर्पाले बताए। उक्त कम्प्लेन लेटरमा पीडिताले 5 जुलाईको दिन सदर थानामा प्राथमिकी दर्ता गर्न चाहँदा पुलिसले लिन नमानेको भन्दै 6 जुलाईको दिन पोस्ट गरेर बुझाएको प्राथमिकी पूर्व जिल्लाका पुलिस अधीक्षकले 9 जुलाईको दिन रिसिभ गरेर पनि आजसम्म किन आरोपी विरुद्ध कुनै कानुनी कारवाही भएको छैन भन्दै प्रश्न गरेको छ। पुलिसले पीडिताको कथित प्राथमिकीलाई संज्ञानमा लिएर तत्काल आरोपी विरुद्ध कानुनी कारवाही गरिनुपर्ने र यदि त्यसो नभएको खण्डमा सिक्किममा जङ्गल राज चलिरहेको छ भन्ने कुरा स्पष्ट हुने सिक्किमे नागरिक समाजको भनाइरहेको छ। अर्कोतिर एसकेएम सरकारले यसरी यौन शोषणको आरोपीलाई मुख्यमन्त्रीको राजनीतिक सचिव जस्तो जिम्मेवार र गरिमामय पदमा राख्नु सिक्किम र सिक्किमेको नै अपमान हो भन्दै कानुनको अघि जबसम्म आरोपमुक्त हुँदैन तबसम्म जेकब खालिङलाई पदबाट बर्खास्त गरिनुपर्ने सिक्किमे नागरिक समाजका प्रवक्ता पासाङ शेर्पाले माग गरेका छन्। आफूमाथि लागेको यौन शोषणको आरोपलाई लिएर मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको पक्षबाट तत्काल स्पष्टीकरण आएको छ। सिक्किम नागरिक समाजले पत्रकार सम्मेलन गरेर आरोप लगाएको केही समयपछि नै खालिङले सामाजिक सञ्जाल फेसबुक तथा अन्य माध्यमबाट यस आरोपको ठाडो खण्डन गरेका छन्। खालिङले आफूमाथि लगाइएको यौन शोषणको आरोपलाई झुटो साथै आफू विरुद्धको राजनीतिक षड्यन्त्र भनी दावी गरेका छन्। आफू बोल्दा विपक्षी पार्टीहरूको मुख बन्द हुने भएकोले यसरी झुटो आरोप लगाएर आफ्नो मुख बन्द गर्न चाहेको उनले बताएका छन्। यसको साथै उनले यस विषयमा आवश्यक कानुनी कारवाही गर्ने पनि थप बताएका छन्। जुन नागरिक समाजको नाम गरेर आज आफूमाथि आरोप लगाइएको छ, त्यस नागरिक समाजमा चुनाव हारेर बसेका राजनीतिक व्यक्तिहरू मात्र छन् भन्दै उक्त नागरिक समाजले लगाएको आरोप पनि पूर्ण रूपले राजनीति प्रेरित रहेको जेकब खालिङको भनाइरहेको छ। एसकेएम पार्टीले 10 वर्षको सङ्घर्षपछि प्राप्त गरेको सफलताप्रति रिस र आरिस गर्ने व्यक्तिहरूले आज आफ्नो कुण्ठा पोकाउन यसरी आफूमाथि झुटो आरोप लगाइरहेको उनले बताएका छन्। खालिङले सिक्किमवासी साथै आफ्नो पार्टीका नेतृत्वगण एवं कार्यकर्ताहरूलाई पनि आफू निर्दोष रहेको विश्वास दिलाउने कोसिस गर्दै यस प्रकारको कथित षड्यन्त्र विरुद्ध डटेर लड्ने प्रतिबद्धता जाहेर गरेका छन्।
गैर राजनीतिक सङ्गठन सिक्किम गोर्खा जागरण सङ्घले फेरि एकपल्ट राज्य विधानसभामा समानुपातिक आसन आरक्षणको मुद्दा उठाएको छ। लिम्बू तामाङलाई जनजाति आसन आरक्षणको सन्दर्भमा सङ्गठनले यस मुद्दालाई पुनः उठान गरेको हो। उल्लेखनीय छ, बितेका केही दिनदेखि राज्यको राजनीतिक एवं सामाजिक वृत्तमा लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षणको फर्मुला चर्चाको विषय बनेको छ। केही दिन अघि आफ्नो आधिकारिक दिल्ली भ्रमणको क्रममा मुख्यमन्त्री पीएस गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लामो समयदेखि थाँतीमा रहेको एलटी सिटको माग दोहोर्याउँदा विपक्षी एसडीएफ पार्टीले एलटी सिटको फर्मुला सोधेपछि यो चर्चा चर्किएको हो। यसै सन्दर्भमा आफ्नो अडान स्पष्ट पार्दै गोर्खा जागरण सङ्घले समानुपातिक र जनसङ्ख्याको आधारमा आसन आरक्षणको वकालती गरेको हो। जनसङ्ख्याको आधारमा आसन आरक्षण नै वास्तवमा संवैधानिक, प्रजातान्त्रिक र वैज्ञानिक फर्मुला हो भन्दै यदि राज्य विधानसभामा समानुपातिक रूपमा आसन आरक्षण भएको भए लिम्बू तामाङले वर्ष 2006मा नै जनजाति आसन पाइसक्ने थियो भनी सङ्घका अध्यक्ष बलबीर तामाङले आज एउटा पत्रकार सम्मेलनमा दावी गरे। राज्य विधानसभामा समानुपातिक आसन आरक्षण नभएको कारण आजसम्म पनि सिक्किममा पूर्ण प्रजातन्त्र र समानता नआएको उनले बताए। यसैले राज्यमा यदि पूर्ण प्रजातन्त्र बहाली गर्ने हो भने विधानसभामा आसन आरक्षण जनसङ्ख्याको आधारमा हुनैपर्ने सिक्किम गोर्खा जागरण सङ्घले सरकार समक्ष माग गरेको छ। यदि सरकारले समानुपातको फर्मुलालाई अघि सार्छ भने सिक्किम गोर्खा जागरण सङ्घ सरकारको पक्षमा खडा रहने अध्यक्ष तामाङले बताए। अर्कोतिर वर्तमान 32 आसनबाट बीएलको 13वटा आसनलाई अक्षुण्ण राखेर लिम्बू र तामाङलाई जनजातिको आसन आरक्षित गरिनुपर्छ भन्ने पक्षलाई सम्बोधन गर्दै रहल करिब 62% बहुसंख्यक समुदायलाई कति आसन दिने भन्दै गोर्खा जागरण सङ्घले प्रश्न तेर्साएको छ। सरकारलाई गाली मात्र गर्नु होइन, तर सिक्किम गोर्खा जागरण सङ्घले जस्तो प्रजातन्त्रको मूल आधारलाई सिलमा राखेर समाजका सबै तब्कालाई बराबर न्याय दिने सल्लाह र सुझाव पनि दिन सक्नुपर्ने सङ्घको भनाइरहेको छ। र यदि प्रजातन्त्रको यस मूल मन्त्रलाई मान्दैन भने उनीहरू प्रजातन्त्रवादी नभएर सामन्तवादी हुन् भन्ने स्पष्ट हुने अध्यक्ष बलबीर तामाङको भनाइरहेको छ। पश्चिम सिक्किमको योक्सम टासिडिङ निर्वाचन क्षेत्रमा अवस्थित पवित्र पोखरी खेचिपेरीलाई सुन्दरीकरण गर्ने विषयलाई लिएर क्षेत्र विधायक तथा सिक्किम विधानसभा उपाध्यक्ष साङ्गे लेप्चाको अगुवाईमा स्थलगत भ्रमण गरेर यसबारे जायजा लिएको छ। भ्रमण टोलीमा जिल्लापाल कर्मा आर बन्पो, महकुमा अधिकारी टीटी भोटिया, खण्ड विकास अधिकारी लगायत विभिन्न विभागका अधिकारीहरू सामेल थिए। खेचिपेरी पोखरीको निरीक्षण अवधि यहाँ गरिनुपर्ने विविध धार्मिक पूर्वाधार विकास कार्यसहित सुन्दरीकरण कार्यमाथि व्यापक चर्चा परिचर्चा भयो। टोलीले यहाँ पर्यामैत्री फुटपाथ, संरक्षण पर्खाल, स्ट्रिट लाइट जडान कार्य तथा अन्य विषयमाथि काम गरिने र यसलाई सम्बन्धित विभागले फलोअप गर्नुपर्ने निर्णय भयो। खेचिपेरीको मुख्य पोखरीको नजिकैमा अर्को पोखरी पनि रहेकाले यसलाई पनि बारबेर गरेर धार्मिक पर्यटक स्थलको रूपमा पहिचान दिलाउने पहल सुरु भएको छ। यसका लागि क्षेत्र विधायक सहितको भ्रमण टोलीले पूर्ण जायजा लियो। यस अवधि टोलीले थिङलिङ खेचिपेरी ग्राम पञ्चायत, खेचिपेरी पाठशाला, स्वास्थ्य केन्द्र आदिको पनि निरीक्षण गर्यो। भारतीय जनता पार्टीले 28 जुलाईदेखि सुरु गरेको देशव्यापी राष्ट्रिय स्वास्थ्य स्वयंसेवक अभियान अन्तर्गत सिक्किममा अहिलेसम्म 300 अधिक स्वयंसेवक तयार भएको भाजपा सिक्किम शाखाले बताएको छ। सिक्किममा यो अभियान 8 अगस्तदेखि सुरु भएको र जिल्ला तथा मण्डल स्तरको अभियानको आज समापन भएको राज्य भाजपा प्रवक्ता डाक्टर राजु गिरीले बताए। राजधानी गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले 31 अगस्तभित्र 1221वटा गाउँमा पनि यो अभियान सम्पन्न गराएर प्रत्येक गाउँमा दुई दुईजना स्वयंसेवक तयार पार्ने बताए। कोरोना महामारीको पहिलो र दोस्रो लहरको प्रभावपछि सम्भावित तेस्रो लहरलाई सामना गर्नका लागि भाजपाले पार्टी स्तरबाट पनि तयारी कार्य सुरु गरेको हो। यस अभियान अन्तर्गत तयार पारिएका स्वयंसेवकलाई कोरोना सम्बन्धित सम्पूर्ण ज्ञान र यससित लड्ने र मानिसहरूलाई बचाउन उपायहरू सिकाइनेछ। उनीहरूलाई पार्टीले स्वयंसेवी स्वास्थ्य कार्यकर्ताका रूपमा प्रशिक्षित गराउने बताइएको छ। यसरी प्रशिक्षित गरिएको स्वयंसेवकलाई कोरोनासित लड्ने आधारभूत किट्स प्रदान गरिनेछ, जसले मानिसहरूलाई आवश्यकताको समयमा सहयोग पुर्याउनेछन्। यो टोली राज्य, जिल्ला, मण्डल तथा गाउँ स्तरमा हुने भाजपाले बताएको छ।
यसै अभियानका क्रममा आज गान्तोक, स्यारी, अप्पर तादोङ र बुर्तुक निर्वाचन क्षेत्रका लागि राष्ट्रिय स्वस्थ स्वयंसेवक अभियान आयोजन गरिएको डाक्टर गिरीले बताए। वाहन दुर्घटनामा परेर आज फेरि सिक्किमका एक नागरिकले ज्यान गुमाउनु परेको छ। जानकारी अनुसार दक्षिण सिक्किमको जोरथाङबाट आफ्नो घर फर्किने क्रममा पश्चिम सिक्किमको रिन्चेनपोङ क्षेत्रको बम्पुल रेसी नजिक SK 01 6814 नम्बरको निजी अल्टो वाहन दुर्घटनाग्रस्त हुँदा हियाङथाङ निवासी लक्ष्मीप्रसाद विष्टको घटनास्थलमा नै मृत्यु भएको छ। दुर्घटना हिजो राति भएको हो। यसरी नै वाहनमा सवार रामकुमार विष्ट गम्भीर घाइते भएका छन्। उनको खुट्टा भाँचिएको बताइएको छ। घटनामा विष्णु विष्ट, अरुण विष्ट र अर्पण विष्ट पनि घाइते भएका छन्। उनीहरू चारैजनालाई मंगलबारिया प्राथमिक स्वास्थ्य केन्द्रमा साधारण उपचारपछि रेफर गरी नाम्ची जिल्ला अस्पताल पठाइएको छ। घाइतेहरू चारैजना हियाङथाङ गाउँ निवासी रहेको थाहा लागेको छ। वाहन सडकदेखि लगभग 100 फिट तल झर्दा लक्ष्मीप्रसाद विष्टको मृत्यु भएको बताइएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।